एक महिने श्री स्वस्थानी व्रतकथा सोमबारदेखि सुरु भएको छ। हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानी व्रत प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाउने गर्दछन्। श्री स्वस्थानी व्रत बस्नेले बिहान स्नान गरी मध्याह्नमा महादेवको पूजाआजा गर्ने र बेलुका श्री स्वस्थानी व्रत कथा भन्ने र सुन्ने गरिन्छ, जसले सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भगवान विष्णुको सल्लाह अनुसार एक महिनासम्म निराहार रहेर श्री स्वस्थानीको व्रत गर्दा आफ्नो मनोआकांक्षा पूर्ण भएको उल्लेख छ।
सत्ययुगमा के छैन, दक्ष प्रजापति र सत्यदेवीको विवाह हुँदाखेरि 33 कोटी देवताहरूको विवाह हुँदाखेरि सत्यदेवीको नबोलाउँदाखेरि सत्यदेवी होमकुण्डमा फालेर मर्नुभयो। मर्दाखेरि महादेवले के गर्यो भने आफ्नो स्वरूप ल्याएर त्यो पृथ्वीमा घुम्दाखेरि पहिला उनको शिरपतन पशुपतिनाथमा भयो। त्यस कारणले यो अहिले यो सबैले पशुपति यो नदी शालिनदीमा नुहाउने गर्ने।
काठमाडौँबाट मात्र नभइकन बाहिर बाहिरबाट पनि मान्छेहरू आउने गर्छन् र भक्तिभाव गर्छन्। खासै यसको महत्त्व चाहिँ नुहाउने हो, नुहाएर शुद्ध हुनु हो र भगवानको पूजा गर्नु हो। र यो मेला नै खोलोको हो, शालिनदीको हो, महत्त्व चाहिँ नदीको हो। र यहाँ अहिले यो मास नारायण, यो माधवनारायण भनेको मास नारायण, मास नारायणको पूजा यो व्रतौलीहरू हुनुहुन्छ, यहाँ अप्सराहरू हुनुहुन्छ, उहाँहरू माधवनारायणको व्रत गर्नुहुन्छ, साथै शिवजीको पूजा गर्नुहुन्छ।
श्री स्वस्थानी व्रतकथा सुरु भएसँगै साँखुस्थित शालिनदीमा माघस्नान सहित माधवनारायण एक महिने मेला लाग्ने गरेको छ। शालिनदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पाप नष्ट भई पुण्य मिल्ने र विभिन्न रोग नष्ट हुने, रोग लागेकाहरूको रोग निको हुने र शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहने धार्मिक आस्था र विश्वास रहँदै आएको छ। पार्वतीले श्री स्वस्थानीको व्रत बसेर महादेव पति पाएको र संसारमा दुखीहरूको उद्धारका लागि महादेवकै स्वीकृतिमा उनी रसातल, पाताल र मृत्युलोकमा श्री स्वस्थानीबारे प्रचार गर्न गएको व्रतकथामा उल्लेख छ।
यो के हो, के हुँदाखेरि यस्तो हुन्छ भन्दा श्री स्वस्थानी माको व्रत हो, हामीले गरेको सारा पापहरू अधर्महरू नाश हुन्छ, व्रत बस्नुपर्छ। तिमी को हौ भन्दाखेरि म एउटा चन्द्रवती भन्ने नवराजको श्रीमती हुँ। मैले एक दिन कसैले स्वस्थानीको व्रत बसिरहेको ठाउँमा प्रसाद खानु भन्दा मलाई बेहुली भएर छिटो अनबिन हतार भएर मैले स्वस्थानीको प्रसाद पनि नखाइकन निन्दा गरेर थुथु गरेर फालेर हिँड्दा आज म यो अवस्थामा पुगेँ भनेपछि उहाँले हजुरलाई मोक्षको मार्गमा जानु छ, त्यसैले हजुर पनि व्रत सुरु गर्नु भन्नुभयो। व्रत सुरु गर्नु उहाँसँग केही थिएन, के गर्ने, मात्रै यो बालुवा र शिवलिङ्ग यही ढुङ्गा माटो जम्मा पारेर व्रत सुरु गर्नुभयो, मन पवित्र मन लिएर। त्यसपछि यो व्रत उहाँले जुन स्वस्थानीको हुन्छ नि यो 30 दिनको व्रत सकिएपछि उहाँको दिव्य शरीर पाउनुभयो।
यो चाहिँ खास हिमालय पर्वतको छोरी पार्वतीले चाहिँ महादेव श्रीमान पाऊँ भनेर स्वस्थानी माताको चाहिँ व्रत लिएर एक महिनासम्म विधिपूर्वक गरेको हिसाबले चाहिँ यसलाई मान्दै आएको छ। यो खास चाहिँ अब हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ एउटा महान चाडको रूपमा लिइन्छ यसलाई। यसमा चाहिँ यसको आफ्नै नियमहरू छ। एक महिनासम्म तपाईँलाई स्नान गरेर यसका विधिपूर्वक चाहिँ पूजाआजा गरेर आफ्नो मनोकामनाहरू जे छ, जे कुराहरू मागिएको छ त्यो चाहिँ पुरा हुन्छ भन्ने एउटा जनविश्वास छ।
धार्मिक मान्यता अनुसार गोमा ब्राह्मणीले सप्तऋषिले सिकाएको व्रत विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्त मिलेको र यसैको प्रभावले छोरा नवराज लावण्य देश हालको साँखु क्षेत्रको राजा भएको कथा श्री स्वस्थानी व्रत कथामा वर्णन गरिएको छ। श्री स्वस्थानीको अवसरमा साँखुको शालिनदी क्षेत्रमा लाग्ने श्री स्वस्थानी व्रत तथा माधवनारायणको मेलामा दर्शनार्थीहरूको आकर्षण बढ्दो छ। श्री स्वस्थानी व्रतको अवसरमा काठमाडौँको पशुपतिनाथ, गौरीघाट, गुहेश्वरी लगायत सती देवीका अङ्ग पतन भएका विभिन्न धार्मिक स्थल तथा महादेव मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ गोरख राउत, काठमाडौँ।